यो अप्पर गोक खेल मैदानमा अप्पर गोक युथ स्पोर्टिङ क्लबले है तपाईहरुले यो फुटबल टुर्नामेन्ट सुरु गरिरहनु भएको रहेछ र यसबारेमा चाहिँ अब तपाईहरुको कस्तो विनर प्राइजहरू, रनर के छ है र अन्य कार्यक्रमहरू के के छ, यसबारेमा तपाईहरुले अलिक जानकारी गराइदिनु।
नमस्कार है, हजुरको च्यानलबाट हामी दुई शब्द भन्नुहुन्छ र विशेष गरी हामीले यो अप्पर गोक युथ स्पोर्टिङ क्लबले खेल खेलाएको है 10 वर्ष भयो र 10 वर्षको अन्तरालमा हामीले धेरै गेमहरू खेलाइसकेका छौँ र हाम्रा यस क्षेत्रबाट धेरै भाइहरू पनि राम्रो खेलेर है प्रतिभा लिएर गइसकेको छ है, कलकत्तासम्म खेल्ने भइसकेका छन् है। र यो एउटा सानो खेल मैदानले त्यतिको गर्दा हामी गर्वित छौँ है, यस गाउँवासी नै हामी खुसी छौँ। र हामीले यो खेलमा हामीले यसपालि 32वटा टिम लिएर खेल खेलाइरहेछौँ। र
यो चाहिँ के ओपन हो कि?
यो एउटा इन्टर भिलेज गेम हो है, यो इन्टर भिलेज गेम हो र स्कुललाई हामीले छुट दिएका छौँ। र यस म्याचको अन्तिम फाइनल 31 दिसम्बर है 2025 रहनेछ। यो विदाई स्मारक कप पनि हामी भन्छौँ र यसमा जो पार्टिसिपेट गरेर है विजय दल हुन्छ उहाँलाई हामीले 40,000 नगद राशि र उपविजेता दललाई 30,000 हामी दिनेछौँ र आकर्षक पुरस्कार पनि उहाँलाई ससम्मान गरेर पठाउनेछौँ।
अब यसमा विशेष चाहिँ अब तपाईहरुले अप्पर गोक युथ स्पोर्टिङ क्लब चाहिँ कुन उद्देश्यले तपाईहरुले चाहिँ गठन गर्नुभएको?
हामीले धेरै वर्ष भयो यो खेल खेलाएको है, विगत दिनहरूमा यस्तो खेल खेलाएको थिएन र हाम्रो क्षेत्रमा नानीहरू धेरै मात्रामा है कुलतमा गएको थियो है, धुम्रपानपट्टि धेरै गएको थियो र हामीले जब यो खेलहरू सुरु गऱ्यौँ है, यस खेल सुरु भएपछि हाम्रो नानीहरू है धेरै राम्रो भएको हामीलाई अनुमान अनुभव गरेका छौँ है। त्यसले गर्दाखेरि जति पनि हाम्रो यो क्षेत्रमा है ग्रामीण इलाकामा मसिनो भाइहरू है आफ्नो कला है भएर पनि प्रदर्शन गर्न नपाउने, ठुलो मञ्चमा सोझै जान सक्दैन है, यसले गर्दाखेरि हामीले यो सानो एउटा प्लेटफर्म बनाएका छौँ र यो प्लेटफर्मबाटै हाम्रो नानीहरू अहिले फिलहालमा
अघि तपाईँले भन्नुहुँदै थियो नि अब कलकत्तासम्म है खेल्नु अब पुगेको छ भने उहाँ प्लेयर्सको नाम चाहिँ के होला प्लेयर?
उहाँ हाम्रो यस क्लबको है भाइ एन्जल लिम्बु है, हाम्रो भाइ नानी उहाँ कलकत्तासम्म पुग्नु सफल भएको छ है, खेल अहिले खेलिरहेको छ फिलहालमा र हामी गाउँवासी गर्वित छौँ र अझै पनि है ठुलो ठुलो नेसनल गेमहरू खेलेको हामीले देख्ने छौँ भन्ने हामीलाई पुरा विश्वास छ है। र आउँदो यो पिँढीहरू यसरी नै अझै बढेर जाओस्, खेल खेलानपट्टि है ठुलो स्टेडियममा हामी देख्न पाऊँ भन्ने है हामीले सोचिरहेको छौँ।